नमस्ते सबैलाई। आजको भिडियोमा हामी कुशे औशीको बारेमा चर्चा गर्नेछौँ। यो पर्व भाद्र महिनाको कृष्ण औशीका दिन मनाइन्छ र यसलाई बुबाको मुख हेर्ने दिन कुशे औशी वा गोकर्ण औशी पनि भनिन्छ। कुशे औशी एक महत्त्वपूर्ण हिन्दू पर्व हो जसमा पितृहरूको सम्मान र स्मरण गरिन्छ। यस दिन छोराछोरीहरूले आफ्ना बुवालाई मनपर्ने मिठाई र भोजन खुवाएर सम्मान प्रकट गर्दछन्। यस पर्वको मुख्य आकर्षण भनेको कुशको महत्त्व हो। कुश एक विशेष प्रकारको घाँस हो जसलाई धार्मिक क्रियाकलापमा अत्यन्त पवित्र मानिन्छ। यस दिन कुशलाई घरमा ल्याएर विभिन्न धार्मिक कार्यहरूमा प्रयोग गरिन्छ। अब कुरा गरौँ कुश के हो र यसको उत्पत्ति कसरी भएको हो। कुश बाहिरी दृष्टिमा खरुवा सिरु जस्तै देखिन्छ, तर आध्यात्मिक दृष्टिकोणबाट यो अत्यन्त पवित्र मानिन्छ। पौराणिक कथाहरू अनुसार कुशको उत्पत्ति विष्णु, ब्रह्मा र शिवसँग सम्बन्धित छ। विष्णुले पृथ्वीको उद्धार गर्दा कुशको रूप लिएका थिए भने अर्को कथा अनुसार कुश समुद्र मन्थन गर्दा उत्पन्न भएको हो। कुश घरमा ल्याउनका लागि सबेरै उठेर स्नान गरिन्छ र सेतो वस्त्र लगाइन्छ। त्यसपछि कुशलाई ओम मन्त्र उच्चारण गर्दै स्पर्श गरिन्छ। जौ, तिल र चन्दनले पूजा गरिन्छ। कुश काट्ने वा उखल्ने विधि पनि विशेष छ। पितृकार्यका लागि कुशको जरासहित उखेल्ने चलन छ। कुश उखेल्दा हुँ फट भन्ने मन्त्र उच्चारण गर्ने परम्परा पनि छ। धार्मिक मान्यता अनुसार कुशको फेदमा ब्रह्मा, बीचमा विष्णु र टुप्पामा शिवको वास मानिन्छ। यसरी कुशको प्रयोग गर्दा सत्वगुणको वृद्धि हुने विश्वास छ। कुशको प्रयोग धार्मिक कार्य मात्र होइन, स्वास्थ्य र सांस्कृतिक दृष्टिकोणबाट पनि महत्त्वपूर्ण छ। कुनै पनि ब्राह्मणलाई दान दिनु परेमा कुशलाई प्रतिनिधि मानिन्छ। यसका अलावा कुशको प्रयोग विभिन्न धार्मिक अनुष्ठान र तीर्थयात्रा गर्दा पनि गरिन्छ। कुशे औशीको दिन पितृहरूलाई मिठा परिकार खुवाई श्रद्धा प्रकट गर्ने परम्परा छ। यस दिन गोकर्ण, उत्तरगया जस्ता तीर्थस्थलहरूमा श्रद्धापूर्वक तर्पण र दान गर्नाले पुण्य मिल्ने विश्वास छ। यो दिन विशेष रूपले बुवालाई सम्मान गर्नका लागि हो। पितृहरूप्रति श्रद्धा र सम्मान प्रकट गर्नका लागि यो पर्व महत्त्वपूर्ण छ। तपाईँको कुशे औशीको अनुभव र परम्पराका बारेमा तलको कमेन्ट बक्समा लेख्नुहोस्। यस भिडियोमा केही नयाँ कुरा सिक्नुभयो भने लाइक र सब्सक्राइब गर्न नबिर्सनुहोला। अहिलेलाई बिदा चाहन्छौँ। नमस्कार।